नगरपालिकामा निःशुल्क शिक्षा घोषणा गर्नका निमित्त अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा गरेर नीलकण्ठ नगरपालिकाको गौरवको योजना बनाई शिक्षामा लगानी गर्नका निमित्त नगरपालिकाले जुन खाले मेहनत, परिश्रम र एउटा खाले आँट हिम्मत गरेका थियौँ, त्यो हिम्मत गर्दै गर्दाखेरि र हामीले घोषणाको निर्णय यो हलबाट गर्दाखेरि मलाई अत्यन्त गौरव लागेको थियो, मलाई अत्यन्त विजय को अनुभूति भएको थियो। एउटा ठुलो लडाइँ पश्चात, एउटा ठुलो सङ्घर्ष पश्चात जब हामी विजय हासिल गर्न सकिन्छ, त्यस्तै विजयको अनुभूति त्यो बेलामा मलाई भएको थियो कि नीलकण्ठ नगरपालिका हामीले शिक्षालाई यति जोड महत्त्वका साथ अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा गर्न सफल भयौँ। इसिडीदेखि 12 कक्षासम्म निःशुल्क गरेर जनताका नागरिकका छोराछोरीहरू सरकारी विद्यालयमा परीक्षा शुल्कसहित पनि तिर्न नपर्ने गरी र विभिन्न खेलकुद लगायत अतिरिक्त क्रियाकलापमा सहभागी हुने खर्च समेत विद्यालय मार्फत नगरपालिकाले बेहोर्ने गरी जसरी हामीले शिक्षालाई नगरपालिका गौरवको योजना घोषणा गरेर लगभग 40% विकास खर्चलाई यता केन्द्रित गर्दाखेरि हामीलाई ठुलो चुनौती थियो। हाम्रो वडाध्यक्षज्यूहरूलाई त्यो तयारीका विषयमा हामीले त्यति धेरै छलफल गर्न भइरहेका थियौँ। त्यो लगत्तै बजेट निर्माणको तयारीमा छलफल गर्दाखेरि उहाँहरू निराश हुनुहुन्थ्यो। यो मानेमा निराश हुनुहुन्थ्यो कि वडामा जाने अघिल्लो वर्षको लगभग 1 करोड बजेटबाट पछिल्लो विकास बजेट लगभग 30 लाखमा झरेको थियो। वडामा जाने पूर्वाधारका विकासको बजेटहरूलाई यति धेरै कटौती गरेर तपाईँको चाहिँ शिक्षामा लगानी गर्दा गर्दै पनि उहाँहरू फेरि यति खुसी हुनुहुन्थ्यो कि यो विद्यालय सुधारका निमित्त, शैक्षिक गुणस्तरका निमित्त, आम त्यही नै जनताका छोराछोरीलाई निःशुल्क गर्नका निमित्त जुन लगानी गरेका छौँ यो हाम्रो लागि फेरि खुसीको कुरा हो भन्ने पाटो उहाँहरू उत्साहित र खुसीका साथ उहाँले के भनेदेखि वडा वडामा वडा स्तरका शिक्षा समितिहरू गठन गरेर शैक्षिक सुधारका निमित्त लागिरहनु भएको हामीले देखेका छौँ। यो लगानीले पछिल्लो अवधिमा मलाई कतिपय विद्यालयमा गइरहँदाखेरि कतिपय अभिभावकजीहरू लगायत कतिपय शिक्षाका साथीहरूसँग छलफल सल्लाह भेटघाट गरिरहँदा मलाई कतिपय अवस्थामा सामुदायिक विद्यालयमा किन विद्यार्थी घट्यो भन्ने कुरा पनि हामीलाई लाग्छ। त्यो घट्नुको कारण निःशुल्क शिक्षाले गर्दाखेरि सामुदायिक विद्यालयमा विद्यार्थी घट्यो भन्ने कता यता कता तर्कहरू पनि मैले सुन्ने गरेको थिएँ। त्यो सुन्दै गर्दाखेरि मलाई बडो नमजा लाग्थ्यो। जब निःशुल्क शिक्षा हुनुपर्छ, निःशुल्क शिक्षा चाहिन्छ, अनिवार्य निःशुल्क शिक्षा नेपालको मौलिक अधिकारदेखि अनिवार्य निःशुल्क शिक्षा ऐन 2075 कार्यान्वयन गर्नुपर्छ भन्ने बाटोमा पटक पटक हामीले अभिभावकजीहरूले गर्नुभएको सङ्घर्ष, हामीले उठाएका सवालहरूलाई र हामीले महसुस गरेर हामी जुन ठाउँमा अहिले स्थानीय सरकारको तपाईँको चाहिँ एउटा जिम्मा लिएका छौँ, स्थानीय सरकारले त्यसको चाहिँ त्यो अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ भनेर महसुस गरेर त्यसलाई घोषणा र त्यति धेरै लगानी गरिएको क्षेत्र अझै निःशुल्क शिक्षा भएको कारणले तपाईँ विद्यार्थी सामुदायिक विद्यालयमा घट्यो भन्ने कुरा सुन्दाखेरि एकदम बडो हामीलाई नमजा नमिठो लागिरहन्थ्यो। किनकि हामीले अभिभावकको आशा र भरोसा सामुदायिक विद्यालयप्रति दिलाउन सकेनौँ कि हामीले अभिभावकहरूलाई, विद्यार्थीहरूलाई सामुदायिक विद्यालयप्रति अझै धेरै कुरा हामीले सुधार्न बाँकी छ कि र आशा र भरोसा दिलाउनका निम्ति हामीले धेरै कामहरू गर्न बाँकी छ कि भन्ने बाटोमा त्यो पोजिटिभ पनि र हामीले कतै गलत गरिएका छैनौँ भन्ने बाटो फेरि नेगेटिभ पनि मलाई त्यो बडो नमजा लागिरहन्थ्यो। तर मलाई लाग्छ आजको दिनमा हामी जहाँ उभिएका छौँ, आजको दिनमा जसरी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 1 प्रकाश माध्यमिक विद्यालय त्यो नुवाकोटसँगको सिमानामा पर्ने जुन तपाईँको एउटा वडाका हिसाबले पनि एकदम विकट वडाको विकट ठाउँको तामाङ समुदाय मात्रै, तामाङ जाति मात्रै बसोबास गरेर पठन पाठन गर्ने त्यो विद्यालयका भाइ बहिनीहरूले जब 100% उत्तीर्ण गरे त्यो हाम्रो लागि गौरवको कुरा हो, नगरपालिकालाई गौरवको कुरा हो, त्यो प्रकाश माध्यमिक विद्यालयको लागि मात्रै होइन। त्यसै गरी चाहे लामो ग्रुप माध्यमिक विद्यालय त्यो गुरुङ बस्ती मात्रै भएको त्यो एउटा चाहिँ गाउँ हो, त्यहाँका तपाईँको चाहिँ त्यो समुदायले जसरी तपाईँ त्यो विद्यालयले आज तपाईँको चाहिँ उत्तीर्ण लगभग 100% उत्तीर्ण गर्यो, त्यो उत्तीर्ण चाहिँ नगरपालिकालाई गौरवको विषय हो। त्यसै महेन्द्र माध्यमिक विद्यालय होस्, उता तपाईँको चाहिँ भैरवी माध्यमिक विद्यालय, भैरवी माध्यमिक विद्यालयको अघिल्ला योभन्दा अघिल्लोभन्दा अलि अघिल्लोमा अत्यन्त निराशाजनक रिजल्ट थियो। त्यो बेलामा हामीले धेरै सुधार निमित्त के गर्नुपर्छ भन्ने पाटोबाट पनि छलफल गरेका थियौँ। तर उहाँको दत्तचित्तका लाग्ने जुन टिमवर्क लाग्नुभयो, उहाँहरू सामूहिक रूपमा जसरी सुधार्न सक्छौँ भन्ने एउटा सकारात्मक आशा र सहित उहाँहरू लाग्नुभयो। आज तपाईँ भैरवी माध्यमिक विद्यालय मलाई लाग्छ सामुदायिक विद्यालयहरूमध्येमा सबभन्दा उत्कृष्ट भन्न चाहन्छु म। भैरवी माध्यमिक जुन खाले एउटा चाहिँ नतिजा ल्याएको छ त्यो सामुदायिक विद्यालयको यो खाले नतिजा मलाई लाग्छ जिल्लाभरि नै एकदम उत्कृष्ट भन्ने मलाई लाग्छ। त्यसले त्यो ढङ्गले भैरवी माध्यमिक विद्यालय जुन खाले नतिजा ल्याएको छ यो नतिजाले हामीलाई के भने एकदम अत्यन्त गौरव बनाएको छ र हामीलाई एकदम यो ऊर्जा मिलेको छ कि हामीले सही बाटोमा लगानी गरेका छौँ, सही बाटोमा हामीले सही ठाउँमा हामीले लगानी केन्द्रित गरेका छौँ र हामी सबैका लागि खुसीको क्षण हो, खुसीको कुरा हो। र त्यसका निम्ति हामी तपाईँ आज गौरवान्वित भएका छौँ। हामी अत्यन्त खुसी र हर्षित भएका छौँ। हामीले सही ठाउँमा सही निर्णय गरेछौँ भन्ने महसुस भएको छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यी चारवटा विद्यालय मात्रै होइन, आगामी दिनमा नीलकण्ठ नगरपालिका जसै मेयर साहबले भन्नुभयो, हामीसँग 26वटा सामुदायिक विद्यालय, 5वटा संस्थागत विद्यालय जो 31वटा माध्यमिक विद्यालय हुनुहुन्छ। यहाँ माध्यमिक विद्यालयका आगामी दिनमा जसरी अहिले तपाईँको चाहिँ धादिङ आवासीय बोर्डिङ विद्यालयले जुन कमिटमेन्ट गर्नुभएको जस्तै आज तपाईँ 31वटा विद्यालयको प्रहरीहरू, त्यहाँ पढाउने विषयगत शिक्षक साथीहरू, त्यहाँ हुने अभिभावक जुन विद्यालय व्यवस्थापन समितिका सिङ्गो अभिभावकज्यूहरू ल्याएर हामीले तपाईँको चाहिँ कमिटमेन्ट गर्नुपर्ने, प्रतिबद्धता जाहेर गर्नुपर्ने, हामी सबैले सङ्कल्प गर्नुपर्ने दिनको रूपमा आज छ। हामीले साँच्चै नै गर्न सक्छौँ। सन्ध्या तिमिल्सिना जुन नीलकण्ठ बाल विद्यालयको बहिनीले भन्नुभयो, सपना देख्ने कुरा र त्यसलाई जसै पनि पुरा गरेर प्राप्त गर्छु भन्ने एउटा ल अफ एट्र्याक्सन, त्यो आकर्षणको नियमलाई हामीतिर केन्द्रित गरेर हामीले साँच्चै नै गर्न सक्छौँ भन्ने कुरालाई हामीले कमिटमेन्ट जारी गरेर त्यसलाई प्राप्त गर्न निम्ति, हासिल गर्न निम्ति हामीले के समर्पित भएर लाग्यौँ भनेदेखि हामीले साँच्चै नै नीलकण्ठ नगरपालिकालाई शिक्षामा एउटा नमुना हब बनाउन सक्छौँ। हामीले त्यो शिक्षामा हामीले नमुना जस्तै नगरपालिका आफ्नो कार्य सम्पादनमा विभिन्न इन्डिकेटरमा उत्कृष्ट बनेको जस्तै हामीले त्यो नगरपालिकाको एउटा टिम, प्रशासनको टिम मात्रै, जनप्रतिनिधिको टिम मात्रै, एउटा तपाईँको चाहिँ पाटोमा मात्रै होइन कि हामी शिक्षामा पनि नमुना छौँ, शैक्षिक गुणस्तरमा पनि नमुना छौँ, देखि तपाईँको हामीले प्राविधिक शिक्षा लगायतको चाहिँ अन्य क्षेत्रमा पनि नमुना छौँ भन्ने पाटोमा यो शिक्षा क्षेत्रमा गरेको लगानीलाई हामीले तपाईँ भोलिका पुस्तालाई, भोलिको तपाईँको चाहिँ एउटा चाहिँ छोड्ने पुस्तालाई छोड्ने सकारात्मक सन्देशमध्ये सकारात्मक एउटा चाहिँ ऊर्जामध्ये यो महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ।